शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरुले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पूरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको संख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो, त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरुले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हिंसाबोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरुले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पूरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पूरा गर्नुपर्दछ र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो। तर यो गैर जिम्मेवार